योजनामा इम्बोस प्लेटको डिजाइन बन्यो। पहिलो कुरा यसको छानबिन हुनुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ भन्ने हाम्रो माग थियो। दोस्रो कुरा, राष्ट्रिय सुरक्षाको विषय बनाएर सरकारले इम्बोस प्लेट एक महिनाभित्र लगाउने भए लगाऊ, होइन भने दण्ड चलाउँछु भन्यो। अहिले देशको आवश्यकता के हो? जनता दिन प्रतिदिन महँगीबाट पिल्सिएर रोजीरोटी बन्द हुने अवस्था पुगेको छ। घरमा चुलो चौको बन्द हुने अवस्था पुगिसकेको छ। देश गम्भीर आर्थिक सङ्कटमा धकेलिँदैछ। तर यो सरकारको ध्यान एक महिनाभित्र 50 लाख गाडीमा इम्बोस प्लेट हाल्ने, त्यस बापत जम्मा हुने अरबौं पैसा बङ्गलादेश अमेरिका पठाएर देशी विदेशी प्रभुलाई रिझाउने अनि यिनीहरूका यहाँका माफियाहरूलाई पाल्ने ध्यानमा छ। देशको आवश्यकता एकातिर छ, तर यो सरकार देशको जनताको आवश्यकता हेरेको छैन। अमेरिकी सेना अमेरिकी सत्तालाई कसरी खुसी पार्ने भनेर एमएसपीपी भन्ने सम्झौतालाई उचाल्दै यो देशलाई जबरजस्ती एउटा भू राजनीतिक द्वन्द्वमा धकेल्ने काममा यो सरकार लाग्छ। सरकारको दायित्व हो महँगी नियन्त्रण गर्नु। इतिहासमा हामीले कहिल्यै नसुनेको नभोगेको 50% देखि 117% मूल्यवृद्धि यो एक वर्षमा भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा सँगसँगै ढुवानीको मूल्य बढ्छ। ढुवानीको मूल्य बढाएपछि त्यसले ल्याउने तरकारी, अन्न बाली, रासनदेखि लिएर हरेक कुराहरूको मूल्य बढ्छ। एउटा परिवार 20,000मा गुजारा गरिरहने परिवारलाई अहिले 50,000ले पुग्दैन। आम्दानी स्रोत केही बढेको छैन, तर खर्चको स्रोत बढिरहेको छ, किनकि महँगी आकाशिएको छ। आज पेट्रोलको मात्रै कुरा होइन, पेट्रोल लगायतका हाम्रो घरयासी चिजमा हरेक दिन प्रयोग हुने हरेक वस्तुको भाउ बढेको छ। यसले गर्दा हामीलाई यहाँ बाँच्न गाह्रो छ। तर यो गठबन्धन सरकारलाई विदेशी प्रभुहरूलाई रिझाउनेमा यिनीहरू मस्त छन्। त्यसले गर्दा अब हामी शान्त भएर चुप लगाएर बस्नु भनेको हामी माथिको, हाम्रो समाजमाथिको, नेपाली जनतामाथिको अपराध हो भनी ठानेर आजदेखि हामी शान्त बस्ने छैनौँ। यो सरकारलाई गुणा नटेकाउँदासम्म देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी ल्याउनेछौँ भनेर हामी सडकमा आइरहेका छौँ। त्यसले गर्दा यो सुरुवात मात्रै हो। यस्ता विषयहरू के हुन्? अहिले पेट्रोलियम पदार्थ लगायत धेरै चिजको मूल्य बढेको छ। यो मूल्य वृद्धिको अर्को इस्यु छ। मानव रोपेर मुरी फलाउने सिजन हो। त्यो मुरी फलाउने सिजनमा किसानहरूलाई मलको हाहाकार भएको छ। पैसा तिरेर मल किन्छु भन्दा किसानहरूले पाउँदैनन्। राज्यले मल ल्याउन सक्दैन, उपलब्ध गराउन सक्दैन, तर माफियाहरूले दिनौँ दिन हरेक दिन दर्जनौँ ट्रकमा मल ल्याइरहेका छन्। सरकार के हेरेर बसिरहेको छ? हाम्रो प्रश्न त्यहाँनिर छ। त्यसले गर्दा कतै यो सरकार माफियाले चलाएको त होइन, माफियाको सेटिङमा त चलिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। त्यसले गर्दा यो अर्को महत्त्वपूर्ण ध्यान आकर्षणको विषय हो। आज हाम्रा युवाहरू विदेश नजाउन्, खाडी नजाउन्, देशमै मेहनत गरौँ भन्ने हाम्रो चाहना हो, तर बाध्यता छ, जानु परेको छ। त्यसको निम्ति पासपोर्ट चाहिएको छ, राजधानी चाहिएको छ। तर आज एक महिनादेखि भोक भोकै लाइनमा बसेर त्रिपुरेश्वरको राजधानी विभागमा लाइन बसेका युवाहरूले एक महिना कुर्दा पनि पासपोर्ट पाउन सकिरहेका छैनन्। सरकार के हेरेर बसिरहेको छ? हाम्रो अर्को आन्दोलन केही दिनमा त्रिपुरेश्वरको त्यो पासपोर्ट विभागलाई घेराउ गर्ने, ठप्प पार्ने अर्को आन्दोलन हामी घोषणा गर्नेछौँ। 77 जिल्लाका कृषि कार्यालयहरूको घेराउ गर्छौँ। सरकारी गाडीहरू, कृषि अधिकारीहरू जो आफ्नो दायित्व बिर्सेर मोज मस्तीमा हिँडिरहेका छौँ, उनीहरूलाई हामी अब चैनले हिँड्न दिने छैनौँ। सवारी साधनहरू, सरकारी सवारी साधनलाई निषेध गर्ने त हामीले घोषणा गरेकै छौँ। आज पनि होसियार प्रहरी साथीहरूले हेक्का राख्नु होला त्यो विषय। हाम्रो अगाडि कुनै सरकारी साधन नगुरोस्, त्यहाँ जे परिणाम आउँछ त्यसको जिम्मेवार हामी हुनेवाला छैनौँ। त्यसको बापत हामीलाई कोही दमन गर्न खोजिन्छ भने म यो सङ्गठनको अध्यक्ष हुँ, मेरो टाउको फुटोस्, मेरो छातीमा गाडी कुदोस्, म यो सडकबाट एक इन्च ब्याग हट्ने छैन, तपाईँहरू पनि कोही ब्याग नहट्नु। तर हाम्रो आन्दोलन शान्तिपूर्ण जबरजस्ती भारी बोकिरहेको छ। यदि राष्ट्रिय सुरक्षाको विषय हो भने इम्बोस प्लेट, त्यो राष्ट्रिय सुरक्षाको बजेट सरकारले दिनुपर्छ। यो महँगीमा पिल्सिएको जनताको गोजीबाट पैसा निकालेर कुनै नेपाली जनताले, कुनै नेपाली युवाहरूले इम्बोस्ड प्लेटमा लगानी गर्ने छैनन्। यो हाम्रो दृढता हो। हामी सबैले आह्वान गर्न चाहन्छौँ, हामी कसैले पनि आफ्नो गोजीको पैसाले इम्बोस्ड प्लेट हाल्ने छैनौँ। यो राष्ट्रिय सुरक्षाको विषय हो भने यो दायित्व पनि राज्यको हो। त्यो अर्को हाम्रो जोरदार माग हो। यहाँ इम्बोस्ड प्लेटको नाममा स्मार्ट युगको सुरुवात गर्ने भन्छ, तर यातायात व्यवस्था विभागको कार्यालयमा जानुहोस्, एकान्त कुनामा जानुहोस्, 1.5 वर्ष अगाडिदेखि लाइसेन्स लिने एउटा चिट लिएको एउटा युवाले जुन दिनदेखि आफ्नो पकेटमा भएको त्यो म्यानुअल लाइसेन्सलाई फालेर नयाँ स्मार्ट लाइसेन्स लिनको निम्ति आवेदन दियो, त्यस दिनदेखि न उसको हातमा, उसको पकेटमा न स्मार्ट लाइसेन्स छ न पुरानो लाइसेन्स छ, केवल एउटा चिट बोकेर 2 वर्षदेखि जनताहरू हिँड्नु परिरहेको छ। आज एउटा लाइसेन्सको निम्ति 2 वर्षसम्म सुविधा दिन नसक्ने सरकारले इम्बोस्ड प्लेटको नाममा जबरजस्ती जनतालाई बोझ थुपार्दैछ। यो किन भइरहन्छ? केही माफियाहरू जो बालुवाटारको वरिपरि घुमिरहेका छन्, आरजुसीको वरिपरि घुमिरहेका छन्, ती माफियाहरूलाई रिझाउन यो काम भइरहेको छ। त्यसले गर्दा हाम्रा युवाहरूले यातायात व्यवस्था विभागमा लाइसेन्स लिने काममा जुन शास्ति बेहोर्नु परिरहेको छ, त्यसको विरुद्ध सशक्त रूपमा यातायात कार्यालय घेराउ गर्ने कार्यक्रम केही दिनपछि हामी गर्नेछौँ। हाम्रो आन्दोलनको स्वरूप त्यो दिशातर्फ अघि बढ्नेछ।
गठबन्धनको उपहार, गठबन्धनको उपहार, गठबन्धनको उपहार, माफियालाई मस्ती। यसपालिको राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि खारेज गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।